आन्दोलन निरन्तर जारी रहन्छ।
ब्यारिकेड हो हाम्रो, किनभने त्यहाँ हाम्रो भिजिबिलिटीको लागि अगाडि जाली पनि लगाएको छ होइन। हामी लुक्नलाई प्रशस्त हाम्रै हाइटको के छ त्यो ब्यारिकेड छ भन्दा हामी अलिकति लुक्यो भने ब्यारिकेड सबै चिजहरूलाई हामीलाई ब्यारिकेडले छुन्छ। त्यो प्लास्टिकभन्दा फलाम त बलियो हुन्छ। त्यो भएर भाइको यहाँदेखि यहाँसम्मकोले ब्यारिकेडलाई के गर्ने, समाउने, होल्ड गर्ने ब्यारिकेडलाई, यसलाई मजबुती दिने। अनि यो हातमा हाम्रो लाठी हुन्छ, यो लाठीले हान्ने होइन, यो लाठी के हुन्छ, उहाँहरूले कहिलेकाहीँ हाम्रो ब्यारिकेडलाई समातेर अलिक बढी नै चोट लगाउन थाल्नुभयो भने उहाँहरूले समातेको हातलाई चाहिँ बिस्तारै त्यहाँबाट के अरे त्यो होल्डिङलाई छुट्याइदिने। त्यो हान्नका लागि होइन, यहाँबाट हान्यो भने त टाउकोमा पर्छ फेरि है। उहाँहरूले हाम्रो पो हेलमेट छ त, उहाँहरूको हेलमेट हुन्न। त्यो भएर उहाँहरूले हातले समातेर धुकाउन थाल्नुभयो भने हामीले के गर्ने, अनि ट्याक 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 पारेर उहाँहरूको त्यो होल्डिङलाई चाहिँ के गर्ने, हटाइदिने, रिलिज गरिदिने है। हो त्यसरी गर्नु पऱ्यो। बाँकी कुरा चाहिँ अलिक बढी नै हुन थाल्यो भने फेरि आदेश र कमान्ड सरले दिन्छ, आदेश है। अनि सबैजनाले हेलमेटलाई के गर्ने, यो गर्ने, हेलमेट लाउँदाखेरि टोपीलाई यसरी तल हुन्छ। यो हेलमेट तल तान्दाखेरि कहिले यो टोपीले तेरो मुख छेक्छ, त्यही भएर यसलाई चाहिँ पछाडि पछाडि सबै चेक गर्ने, यसको अगाडि।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि आन्दोलन भनेको देशको भ्रष्टाचार अन्त्य गर्नको लागि, सङ्घीयता कायम गर्नको लागि, नेपालमा सनातन हिन्दू राष्ट्र पुनर्स्थापित, राष्ट्र पुनर्स्थापित र यो मुलुकलाई एउटा सुशासन, मुलुकको राष्ट्रियता, यो देशको नेपाली जनताको सार्वभौमसत्तालाई बचाउनका निमित्त र मेचीदेखि महाकालीसम्म रहेका आम नेपालीहरूको र यहाँ नेपालभन्दा बाहिर रहेका सामान्य रोजगारका लागि आफ्नो रगत पसिना मलेसिया र दुबईको अरबको मरुभूमिमा जुन बगाइराखेका छन् ती सबै नेपालीको लागि चाहिँ यो सडक आन्दोलन हो। यो सडक आन्दोलन अहिलेदेखि उनीहरूको भइराखेको छ। अब मूलत यो गणतन्त्रलाई अन्त्य गर्ने, राष्ट्र संस्थालाई पुनर्स्थापित गरेरै छाड्ने यो आन्दोलनको पहिलो रूप हो।
आज पार्टीले आधिकारिक रूपमै भनिसकेको छ, निषेध क्षेत्र, निषेधित क्षेत्र नै तोड्ने जुन आधिकारिक निर्णय छ, के छ त्यसमै कार्यान्वयन हुन्छ? आज त्यसमै हुन्छ?
जहाँसम्म हामी अहिले चाहिँ निर्देशन चाहिँ प्राप्त भएको छ त्यही अनुरूप हामी उपस्थित भएका छौँ। हाम्रो आन्दोलन जहिले शान्तिपूर्ण ढङ्गबाट हुन्छ।
निर्देशन भनेको के हो?
राष्ट्रवादी आन्दोलन, राप्रपाले गर्ने आन्दोलन, जोसुकै राजावादीले गर्ने आन्दोलन शान्तिपूर्ण हुन्छ, त्यो तपाईँलाई थाहा छ। जहाँ हामी शान्तिपूर्वक ढङ्गबाट अगाडि बढ्ने कोसिस गर्दा सरकारको पक्षबाट दमन भयो भने त्यसको प्रतिरोध गर्न सकिन्छ, प्रतिकार गर्न सकिन्छ। त्यतिखेर चाहिँ यो के भन्छ निषेधाज्ञा अर्को के के भन्ने कुरा कोही नजरमा देखिँदैन, त्यो नितान्त चाहिँ अगाडि बढ्ने कुरा हो। त्यो समय परिस्थिति आउँछ।
सामूहिक गिरफ्तारीको पनि कुरा।
कसको रिपोर्टिङ
यस किसिमका राष्ट्रघातीहरू एउटा कित्तामा छ। राष्ट्रको चाहिँ संवेदनशील कुराहरू, राष्ट्रको आर्थिक सुधार, विकास, होइन, राष्ट्रको सुशासनको सङ्कटलाई टार्नको निम्ति हामी एक किसिमको जनताहरू एउटा कित्तामा छ। देशमा दुईटा मात्रै कित्ता छ।
अग्रज मान्छेहरू आएर कार्यक्रमलाई सम्मानित तरिकाले अगाडि बढाइराख्नु भएको छ। तपाईँहरूकै अग्रज सरहरू हुनुहुन्छ, अग्रज बुवाहरू हुनुहुन्छ, उहाँहरूले कार्यक्रमलाई सम्मानित तरिकाले गरिराख्नु भएको छ। तपाईँहरू युवाहरू दुई चारजना अराजक बनेर यो कार्यक्रमलाई तपाईँले आफैले गरिरहेको कार्यक्रमहरूलाई बिथोल्ने खालको व्यवहार चाहिँ तपाईँहरूबाटै नदेखाउनुहोस्। उहाँहरूले अत्यन्तै राम्रो, उहाँहरू कसैले कार्यक्रम गरिराख्नु भएको छ, इन्टरभ्यू दिइराख्नु भएको छ, तपाईँहरू दुई चारजना मान्छेहरू यहाँ आएर यो कार्यक्रमलाई बिथोल्ने, तपाईँहरूको र यो निषेधित क्षेत्रलाई तोड्ने, निषेधित क्षेत्रमा यो खालको व्यवहार देखाउने, यो प्रचलित कानुनले निषेध गरिएको क्षेत्र हो। यो क्षेत्रको सुरक्षाको निम्ति प्रहरी कर्मचारी खटिएको छ र यहाँ आएर कसैले पनि अवाञ्छित गतिविधि गर्ने, गैर कानुनी गतिविधि गर्ने र त्यो खालको क्रियाकलाप यहाँहरूले गर्नुभयो भने प्रहरीले स्थानीय प्रशासन ऐन 2028 बमोजिम यहाँहरूलाई बल प्रयोग गर्छ र गर्छ। त्यो कुरामा निश्चित रहनुहोस् तपाईँहरू।
आन्दोलन निरन्तर जारी रहन्छ। आजको आन्दोलन सफल भएको छ, तर आन्दोलन जेका लागि गरेको हौँ त्यो पूर्ण भएको छैन। त्यस कारणले आन्दोलन निरन्तर जारी रहन्छ। फेरि हामी थप कार्यक्रमहरू प्रकाशित गर्छौँ। आज हामीलाई साथ सहयोग दिनुहुने सबैप्रति धन्यवाद तथा आभार व्यक्त गर्छौँ।
72 सालको संविधान जारी भइसकेपछि हाम्रा अगाडि दुईवटा विकल्प थिए, या त संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने, होइन भने विद्रोह गरेर जङ्गल जाने। हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर शान्तिपूर्ण बाटोबाटै हाम्रो मान्यताहरू स्थापित गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी जसरी लागिराखेका थियौँ र हामी पटक पटक निर्वाचनमा पनि भाग लिएर आएको एउटा वैधानिक शक्ति हौँ। हामीमाथि राज्यले जुन प्रकारको हरकत गरिराखेको छ, पटक पटक दमन र धरपकड गर्ने कामहरू गरिराखेको छ, यो चाहिँ अलोकतान्त्रिक छ, अप्रजातान्त्रिक छ र यो सर्वसत्तावादी चरित्र हो। सरकारकोले आफ्नो चाहिँ शैली करेक्सन गर्नुपर्छ भन्ने हामीले ठान्छौँ।